घरि अझ के अरे 7000को लेहेङ्गा किनिदिनु अरे हो।
ओइ 8000को लेहेङ्गा भने हौ।
आम्बो, 8000को लेहेङ्गा किनिदिनु, म कहाँबाट किन्नु?
ओइ म किन्ने भनेको आफै किन्छु नि, अन्त लगाउँछु।
जसको गोजीमा पैसा छ त। हजुरमा पर्थेन नि हौ फेरि।
एकछिन हौ।
आम्मामा, नाति केटो आयो भनेर यति साह्रो माया नगर्नु नि हौ, लाजले भुतुकै हुन्छ भनेर लाज। देखमा आन्टी हेर्नु कति माया गर्छन्।
त्यही त अरे, मलाई त सोद्धा नि सोधेन नि, यसले त पक्का बिहेमै खाएर आइदियो भनेर।
आज चाहिँ हामी जाँदैछौँ बिहामा है, सरसँग जाँदैछौँ है, देख्छौँ हजुरले। फाइनली गाइस म आइसकेको छु हाम्रो महला घर है। यता हुन्छ हाम्रो हजुरआमा। हजुरआमा पनि बुढी देख्यो त हजुर, के भयो?
ओइ कस्तो ब्युटिफुल देखिरहेको छ नभन्न हौ मेरो आमालाई है आमा।
ला ला ला, सुहाएन है, सुहाएन है, यो सुहाएन।
मलाई माइत
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ म स्कुल जान लागेको छु है।
यो चाहिँ यसको के अरे यो पानी बोक्ने है, देख्न सक्नुहुन्छ हजुरले। बहिनीको पानी बोक्ने यस्तो छ है। अस्ति भाइ बहिनीहरूले बर्थडेमा गिफ्ट दिएको थियो नि त।
अलिक बादमा अलिक ठुलो किन्नु पऱ्यो,
फेरि कता कता यस्तो छ है खाने चाहिँ, यसरी खान्छ हो।
दुईवटा ल्याएर खान्न भए अब
र म भने चाहिँ बहिनी स्कुल जाँदाखेरिको फाइदा भनेको त्यही हो, लन्च बहिनीले लन्च लग्यो भने चाहिँ दाजुको लागि फाइदा यही हो, अलिअलि खानु पाइन्छ है। र आज भने चाहिँ म जान्छु बिहामा र बहिनी चाहिँ जानु पाउँदैन होइन बहिनी?
तपाईँको बिहामा जान्छु नि त भोलि पर्सि हुन्छ।
ला मेरो बिहामा जानु यस्तो छ। हिजो बेलुका मलाई खाना खानु नदिएको नि खाना नरुचाएको मलाई बहिनीले होइन, घरि के भन्छ घरि के भन्छ, तर बिहा कहिले गर्ने भन्छ, घरि के भन्छ हो। हो त, हिजो बेलुका खाना नरुचेको मलाई कस्तो भइरहेको थियो, घरि के भन्छ हो। म त घरि अझ के अरे 7000को लेहेङ्गा किनिदिनु अरे हो।
ओइ 8000को लेहेङ्गा भने हौ।
आम्बो, 8000को लेहेङ्गा किनिदिनु, म कहाँबाट किन्नु?
ओइ म किन्ने भनेको आफै किन्छु नि, अन्त लगाउँछु।
जसको गोजीमा पैसा छ त, कहाँ छ?
छ त।
कथा हो कथा। र त्यो गाइस दिनभरिको भ्लग हुन्छ कि कस्तो हुन्छ कमेन्ट गर्नु नभुल्नु होला। त्यही हो, सिम्पल भ्लग हुन्छ, गाउँले भ्लग हुन्छ। आज भने म जाँदैछु बिहामा महला गाउँ है, महला गाउँमा बिहा छ। सो हेरौँ के कस्तो हुन्छ है त। महला गएपछि हजुरआबा हजुरआमा भेटिन्छ है, त्यही हो। म भने जाँदैछु घाँस काट्नको लागि भर्खर, र बाबाको यहाँ भारी पुग्न पुग्न लागिसकेको छ, देख्न सक्नुहुन्छ हजुरले। र मम्मीले भने सब्जी टिपिदिनु भएको छ हाम्रो महला घर लानको लागि, प्लस हाम्रो घरमा खानको लागि है। यसमा देखाउँछ हजुरलाई के टिपिदिनु भएको छ भनेर हजुरआमाहरूको लागि। र त्यो अब भने यो डुकुहरू पनि सबै निकालेर है, एक दिनमा सागहरू सबै निकालेर खोले हुन्छ। गुन्द्रुक पनि हालेको छु 3 बट्टा, सायद आज गुन्द्रुक पनि निकाल्नुपर्छ होला है। तर म भने छिटै जान्छु बिहामा। र फिलहाल भने चाहिँ हाम्रो खाने समय भइसकेको छ है, खानासाना खाएर चाहिँ लाग्नुपर्ने छ बिहामा। नुहाइधुवाइ गरियो। आज छ हाम्रोमा सब्जी है, छोला देख्न सक्नुहुन्छ हजुरले। के हो यो? यो चाहिँ छ जाम, ए हिजोको जाम गाइस, हिजोको जाम गाइस देख्न सक्नुहुन्छ हजुरले है। सेट भइसकिरहेको छ, अहिले चाहिँ बयममा हाल्यो भने चाहिँ दामी हुन्छ है।
कोही बेला त यति मात्रै खाउँ न सब्जी।
मैले अलिक झन् ल
यो
दामी भइसक्यो जाम मेरो है। आमा पनि बब बेसी खाँदैन,
फेरि अहिले बिहामा अट्दैन नि।
बिहामा जाने फेरि अट्दैन। र फिलहाल मैले चाहिँ जान लागेको छु बिहामा है। बिहामा जाँदा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो बोक्नुपर्छ मैले भने है, बिहा घरको लागि होइन, मेरो महला घर हजुरआमाको लागि है। सो let's go है, गाडीमा गएर भेटौँ। र त्यो गाइस फिलहाल भने चाहिँ जाँदैछु म बिहा घरतर्फ है, म मेरो महला गाउँमा। ओहो सालघारीको फाटक आइसकेको छु म रिनक मुनिपट्टि है, पम्पको तल्लोपट्टि। र त्यही हो, एक्लै छु जानेको लागि, सधैँ म एक्लै नै हुन्छु कि गाडीमा युजली। र खासमा चाहिँ छ्यामाहरूसँग जाउँ भनेको थिएँ बिहामा, र छ्यामाजीहरू चाहिँ बनेकबाट आएर पनि पुगिसक्नु भएछ बिहामा है। म अलिक लेट भइरहेको छु र बाटो डाङलुङ झरेको छ यहाँको त। र त्यो अब डाइरेक्ट पुगेपछि मात्रै भ्लग गर्छु होला सायदै। म डाइरेक्ट फर्स्टमा चाहिँ हजुरआमा गाउँ जानुपर्ने छ, किन भन्दाखेरि उयो छ नि त, सब्जी लगिदिएको छु है, त्यसै कारण। अब भने रोडथाङ निस्किनुपर्छ, रोडथाङबाट त्यहाँदेखि उकालो ताजा राख्नुपर्छ है त। बिहा घर चाहिँ म हाम्रो महला घरकै माथिल्लो घरमा है। सो let's go, गीत सुन्दै गइरहेको छु अहिले भने। सो वेल राइट now चाहिँ म आइसकेको छु हाम्रो कान्छामाको घरमा है। आजकल चाहिँ सबैकोमा यसरी फुल रोपिन्छ कि, हेर्नु नि कस्तो दामी देखिरहेको छ। आजकल भन्दा पनि पहिलादेखि रोपिन्थ्यो, अझ यहाँ त ट्रेलर मात्रै है, यहाँ घरमुनि पनि धेरै रोप्नु भएको छ। खोइ झन् क्या हो, जानु पऱ्यो। फाइनली गाइस म आइसकेको छु हाम्रो महला घर है। यता हुन्छ हाम्रो हजुरआमा। हजुरआमा पनि बुढी देख्यो त हजुर, के भयो?
ओइ कस्तो ब्युटिफुल देखिरहेको छ नभन्न हौ मेरो आमालाई है आमा।
ला ला ला, सुहाएन है, सुहाएन है, यो सुहाएन।
मलाई माइत मलाई चाहिँ नि म चाहिँ बिन्दु भ्लग प्रशान्तको छ्यामा होइन, अनि कति प्रायःले प्रशान्तको छ्यामा हो भनेर हाम्रोमा पुरा आउनुहुन्छ सोध्नु।
केस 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 हेर्नु नि,
प्रशान्तको फलोवर्स एकदमै बेसी हुनुहुन्छ, राम्रै आइरहेको छ होला नि। अनि मम्मीको चाहिँ कान्छी छोरी हो म, माइत आएपछि घर जानै मन लाग्दैन मलाई।
एकदम राम्रो देखिरहेको छ है, के कसो भन्नु होला। ल म फोन खाइहालेँ ल। त्यो चाहिँ हाम्रो अब के भन्नु घरको मालिक हो,
कान्छो भँदै
बिमार भएर श्रीकृष्ण यता छु म है।
चिलायो तर उठ्न
आन्टीले चाहिँ मलाई पर्खिनु भएको अरे, किन भन्दाखेरि चाहिँ मेन काम चाहिँ
फोटो खिच्नु है।
फोटो खिच्नु लागि अरे। तर आन्टी दामी जस्तो लाग्छ है, बेसी घाम पर्दा पनि राम्रो छैन तर।
अब म कस्तो राम्री भएर आएको चाहिँ बेकार हुने रहेछ फोटो खिच्नु नपाउँदा चाहिँ हो।
हजुर ए हजुरमा पर्थेन नि हौ, फेरि आम्मामा नाति केटो आयो भनेर यति साह्रो माया नगर्नु नि हौ, लाजले भुतुकै हुन्छु भनेर लाज।
एकछिन हो।
देखमा आन्टी हेर्नु कति माया गर्छन्।
त्यही त अरे, मलाई त सोद्धा नि सोधेन नि, यसले त पक्का बिहेमै खाएर आइज्यो भनेर।
हो त अन्त कसले बिहेमा गइहाल्नु त, कोही सरोज कता गयो? आउँदैन त, ए आउँदो रहेछ। कसले हो?
ठुलो भाइलाई
हाम्रो अङ्कल र हजुरआबा है, हाम्रो बुढो भयो, यता बुढी म।
छोरीहरू दुवैजनाले मग्नी बिहा गरे कि मम्मी र बाबा चाहिँ लभ परेर बिहा गरेको थियो, त्यही भएर मैले पनि लभ परेर बिहा गरेको।
ए हाम्रो गेस्ट आइसक्यो फेरि।
भाग्यमानी भए।
ओ दाजुलाई पनि ढोग्नु हौ है। अँ नमस्ते भन, यसरी नमस्ते माग्नुपर्छ भाइहरूलाई।
रन्जनी बाबु देखेन त यसले।
नमस्कार आमा। आज चाहिँ हामी जाँदैछौँ बिहामा है, सरसँग जाँदैछौँ है। देख्न सक्नुहुन्छ हजुरले।
ए
ए उनीहरूले कस्तो चिटिक्कै देखेछ आम्मामा, ह्यान्डसम है, दुईजना ह्यान्डसम हो, दामी देखेछ।
सर कहाँ देखाउनु भएको तपाईँ?
हजुर सरमा सिलगढी।
सिलगढी।
सर ड्युटी कति दिन कम भयो सर छुट्टी?
छुट्टी एक हप्ताको मात्रै लिएको छु कि, यता फेरि अब नभए साइडतिरकै हुँदैन हो, त्यही भएर।
ए अँ यता छ मरिचको बोट है, मरिच चाहिँ हल्का फुल्का फल्दैछ। के हो यो?
यो चाहिँ मैले प्लान्टेसन गरेको कि भएन हौ, यो होइन, यो मैले नै गरेको कि अलिक
तैँले त होइन होला हौ। अनि सरले भ्याउनुहुन्छ अन्त?
होइन नि, त्यो म चाहिँ विकली अफ हुन्छ कि कोही बेला, त्यतिखेर चाहिँ यतातिर आएर यसो प्लान्टेसनहरू गर्छु।
अँ सरको बिजनेस बताइदिनु पऱ्यो सर, कतिवटा बिजनेस छ लु देखाइदिनु पऱ्यो, भन्नु पऱ्यो।
मेरो चाहिँ मुख्य बिजनेस ऊ पर हो,
ए अँ उपर एउटा खोर, अँ उतल्लोको खोर।
अनि एउटा यहाँ छ, एउटा ऊ तल छ। अब त्यहाँ गोटेरी फार्मिङ हेर्नुहुन्छ भने चाहिँ अलिक तल जानुपर्छ।
अँ
गाउँको चाहिँ नभनौँ एकमा मात्रै गाई छ हो, अरू त्यतिकै चल्दैछ।
आयो र अब चाहिँ जाने हो हामी है। म 12:30तिर आइपुगेको होला सायद, कि त्योभन्दा छिटो आएको जस्तो पनि लाग्छ। अब जाँदाखेरि लगभग उहीँ है बिहा चाहिँ 2 बज्न आँटिसकेको छ कि, कति वेस्ट भयो क्या।
हेलो
यसो कुखुरा छैन
छ नि यहाँनिर 800 है कति थियो हो,
ए? अँ सक्यो अरू सबै।
400 निकाल्यो अब 400।
र त्यो एकैछिन हल्का फुल्का बिहामा नि खाइयो। अब जाँदैछु म महला घरबाट घरतर्फ। यता बाबाले चाहिँ तल पानी हाल्दो रहेछ है, के हो रहेछ त्यहाँ? ए बन्दाकोपी रहेछ है। अब एक दिनमा मकै छर्छन् होला सायद। हजुर मकै छरेको तल छरे हुन्छ हजुर, गएको बाई बाई। अब हिँडेको भनिदिनु नि।
र गाइस म भने स्कुलबाट आइपुगिसकेको छु है। र आज भने चाहिँ म स्कुलबाट अलिक छिटो पनि आएँ है। अहिले भने चाहिँ गाइस किचनमा के हुँदैछ हेरौँ है त। सो अहिले भने चाहिँ किचनमा चाहिँ गाइस मम्मीले चाहिँ पकाउनु हुँदैछ रोटी है, खाजा कसलाई भन्दाखेरि अजा र बाबालाई है। अजा र बाबा भने चाहिँ पर बारीमा काम गर्नुहुँदै थियो नि त, त्यही भएर चाहिँ मम्मीले खाजा बनाइदिनु भएको है। र अब भने चाहिँ गाइस मेरो काम यो कुखुराहरू हेर्ने छ है। होइन अजा, कहाँ जानुभएको?
आमामा 5 बज्न आँटेको।
कहाँ जानुभएको? कहाँ कहाँ?
घरमा।
खाजा खाएर, खाजा खाएर, खाजा ऊ खाजा पाक्यो ऊ
खाजा। होइन।
होइन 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 अजा, हो होइन होइन
मैले होइन उयो सुक्खा रोटी बनाएको छु, खाउन अलिकति।
होइन।
होइन होइन अजा, अलिकति एउटा दुइटा, एउटा दुइटा अजा, अजा होइन होइन, यतिखेरसम्म त खाइ पनि सक्थ्यो हामीले, यतिखेरसम्म त खाइसक्थ्यो लु अजा।
त्यसो नगर्नु मामा हिँड्नु जानु जाम लिएर जाम र सुप लिएर आउँछ। आउनु नि मामा,
लु अजा लु जानुहोस्,
बस्नु नि मामा। मामा हौ, नानीलाई भेट्नु हौ।
म त फेरि अजालाई भाग्नु दिन्न नि फेरि। गाइस अब भन्छ अजा र बाबाले खाजा खानुहुन्छ। मेरो रुममा चाहिँ गाइस जाम राख्नुहुन्छ, यहाँ फ्रिज छ नि त, यहाँ जाम राख्नुहुन्छ है। यो चाहिँ मम्मीले बनाउनु भएको जाम हजुर देख्न सक्नुहुन्छ है। र यो चाहिँ हो मेरो रुम, हजुरहरूले सधैँ देखि नै रहनु भएको हुन्छ, दादाले सधैँ देखाइ नै रहनु भएको हुन्छ है मेरो रुम चाहिँ।
म भनेपछि घर आइसकेको छु है। र मम्मी बाबाहरू भएर चाहिँ आज है, मम्मी बाबा अजाहरू भएर चाहिँ यहाँ अदुवा खन्नु भएछ, यहाँको चाहिँ खासै राम्रो थिएन अरे है। त्यही अदुवा लिन लागि जाँदैछु। अहिले भने अलमोस्ट 6 बज्न लागेको छ है। र त्यो बिहामा गएको थिएँ, रमाइलो भयो। महलामा गएँ, हजुरआमा भेटेँ। स्काई आइज, हाम्रो डगी माथि रहेछ है। आइज बहिनी आइज। कस्तो अँध्यारो भइरहेछ है। यहाँतिरको चाहिँ केलाउनु भएको छैन रहेछ, केलाएको केलाएको चाहिँ बोकेर जाउँ भनेर आएको है। आज पनि खासै काम भएन, त्यत्तिकै यताउता घुमिरहेको थिएँ म पनि है। र कहाँकोदेखि बोकौँ, एक डोको चाहिँ लानु पऱ्यो। र आज एकजना हाम्रो भ्युवर्स भेटेको थिएँ क्या मैले होइन, के भन्नु डाइरेक्ट भन्नुभयो कि त्यो भिडियोमा आलु खाने भाइ तिमी होइन भन्दै भन्नुभयो कि मलाई होइन। हामी चाहिँ त्यो के भन्छ ठिक्कै बिहाको चिया खाने जग्गामा थियो नि त। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ। र आज पनि सब्जी के देखाल्छ हजुरलाई। आज पनि छ डुकु र आलुको सब्जी है। यहाँ छ चाना र ठिकै छ, बेसी खाँदैनौँ। कसैले कसैले चिया चिया हेर्दैछ मासु हो।
कसो लुकाएर निकालेको उयोले हेर्दा।
मासु लुकाएर निकाल्दैछ हो। र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा है। So till then stay safe, take care, bye bye guys.